देखि गाडी सिकिराख्नु
म 14 दिन भयो।
14 दिन भयो। बाटोमा राम्ररी कुदाउन सक्नुहुने भयो।
राम्ररी, एकदम राम्रो।
तपाईँलाई यदि यहाँबाट जनकपुर जाँदाखेरि तपाईँलाई
एक्लै जान सक्छु।
एक्लै जान सक्नुहुन्छ। बाटोमा कति नम्बर गियरसम्म लगाउनु भयो तपाईँले?
म बाटोमा 3 नम्बरसम्म लगाएको छु, 4 नम्बर पनि लगाउन सक्छु।
ए, अन्त अप्ठ्यारो केही हुँदैन?
केही हुँदैन।
अनि यसमा तपाईँले 8 गाडी कुदाउनु भयो, केही अप्ठ्यारो त लागेन?
लागेन, एकदम राम्ररी गरेको।
अब तपाईँलाई यहाँ कसरी थाहा भयो कि तपाईँ यहाँ गाडी यहाँ सिकाइन्छ मलङ्गवामा भनेर?
जो एफएम छ नि, एफएमको माध्यमले मलाई थाहा भयो यहाँ किसन ड्राइभिङ सेन्टरमा यहाँ गाडी सिकाइरहेछ। अनि म साथीलाई भनेर यहाँ आएको। आएर अनि सरहरूसित भेटेर अनि कुरा गरेको भन्छ यति दिन 17 दिनमा म आफूलाई एकदम पक्का गरिदिन्छु। त्योभन्दा पहिला नै भयो।
त्योभन्दा पहिला तपाईँले सिक्नुभयो। अब मान्नुहोस् तपाईँले पैसा दिनुभयो स्कुलमा आएर, यदि तपाईँको पैसा त हेनामेना गरेको छैन नि इन्स्टिट्युटवालाले?
न गरेको छैन, एकदम राम्रो छ।
गरेको छैन, एकदम ठिक छ, धेरै राम्रो छ। तपाईँहरू राम्ररी अब यहाँ आएर तपाईँ पनि सिक्नुहोस्। तपाईँ त्यत्तिकै राम्ररी सिक्नुभयो, त्यत्तिकै राम्रो अरू साथीहरू पनि छ, उसलाई पनि भन्नुहोस्।
साथीहरूलाई पनि भन्छु, धेरै राम्रो सिकाइरहेको छ किसन ड्राइभिङ सेन्टर, एकदम मजाले सिकाइरहेको छ, केही टेन्सन छैन। पैसालाई ढुक्क पार्नुपर्छ, केही गडबड छैन, पैसा ढुक्क भएर दिनु, अप्ठ्यारो छैन, कहीँ जाँदैन।
यो अप्ठ्यारो त हुँदैन। तपाईँ आउँदैखेरि नि टाइमैमा सिकाउँछ कि ढिलो गरेर सिकाउँछ कि 2 दिन 4 दिन पछि आउनुहोस्, यता आउनुहोस् उता आउनुहोस् केही भन्छ कि?
होइन, त्यस्तो छैन, समयमै सिकाउँछ।